नेकपा एमाले सरकारले स्थायी तहको निर्वाचन सार्ने षड्यन्त्र गरेको आरोप लगाएको छ। सोमबार राति एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा सम्पन्न एमाले सचिवालय बैठकले सरकारले निर्वाचन सार्ने षड्यन्त्र गरेको आभास भएको भन्दै यसको कडा प्रतिवाद गर्ने निष्कर्ष निकालेको हो। निर्वाचन रोक्ने षड्यन्त्र निस्तेजित पारिने एमाले प्रचार प्रसार विभाग प्रमुख एवं उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। कुनै पनि अलमलमा नपरी निर्वाचनको तयारीमा जुट्न जिल्ला पालिका र वडा कमिटीलाई निर्देशन दिएको पनि गुरुङले बताए। सप्तरीको सुरुङ्गा नगरपालिका 3 मा सोमबार आगलागी हुँदा 3 घर जलेर नष्ट भएका छन्। आगलागी हुँदा स्थानीय शनिचर महत्तका 3वटा घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। विद्युतीय समस्या आई आगलागी भएको आशंका गरिएको छ। उक्त आगलागीबाट अन्नपात, लत्ता कपडा, फर्निचर, भाँडाकुँडासहित सामान जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। लाहान नगरपालिकाको बारुण यन्त्र प्रहरी र स्थानीयवासीको सहयोगमा आगो निभाइएको थियो। क्रिस्टियानो रोनाल्डो र उनकी प्रेमिका जर्जिना रोड्रिग्जले आफ्नो बच्चाको मृत्यु भएको जानकारी दिएका छन्। उनीहरूले मंगलबार सामाजिक सञ्जाल मार्फत आफ्नो बच्चाको निधन भएको जानकारी दिएका हुन्। आफ्नो बच्चाको निधनबारे हामीले गहिरो दुःखका साथ भन्नु परेको छ। जुम्ल्याहा बच्चाको आशा गरेका उनीहरूले दुई मध्ये छोराको मृत्यु भएको र छोरी बाँचेको बताएका हुन्। यसलाई उनीहरूले कुनै पनि अभिभावकले महसुस गर्न सक्ने सबैभन्दा ठुलो पीडा भएको बताए। जुम्ल्याहा मध्ये छोरी बाँचेकोले आफूहरूलाई केही आशा र खुसी मिलेको बताएका छन्। दुई मध्ये छोरी बाँचिन्, यसले हामीलाई केही आशा र खुसीका साथ बाँच्न बल दिएको छ, उनीहरूले एक विज्ञप्ति निकालेर भनेका छन्। नेकपा माओवादी केन्द्रले पोखरा महानगरको उपमेयरमा सिर्जना त्रिपाठीलाई उपमेयरमा सिफारिस गरेको छ। महानगर कमिटिको सोमबार बिहान बसेको बैठकले मेयर र उपमेयरमा सिफारिस गर्दा त्रिपाठी उपमेयरमा सिफारिस भएकी हुन्। उनी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी पनि हुन्। अध्यक्ष प्रचण्डका दिवंगत छोरा प्रकाश दाहालले त्रिपाठीसँग विवाह गरेका थिए। उनीहरूका एक छोरा पनि छन्। त्रिपाठीपछि प्रकाशले बिना मगरसँग विवाह गरेका थिए। प्रकाशको मृत्युपछि त्रिपाठी पोखराको राजनीतिमा क्रियाशील छिन्। महानगर समितिले बैठकले मेयर, प्रदेश कमिटी सदस्य विश्व प्रकाश लामिछाने, सीता खड्का र जिल्ला संयोजक बखान सिंह गुरुङलाई सिफारिस गरेको छ। यस्तै उपमेयरमा प्रदेश कमिटी सदस्य समेत रहेकी त्रिपाठी सहित गोमा ढकाल र महानगर सदस्य सूर्यप्रकाश तिवारी सिफारिस भएका छन्। मेयर र उपमेयरका लागि महानगर कमिटीले सर्वसम्मत नाम सिफारिस गरेको केन्द्रीय सदस्य दीपक कोइरालाले जानकारी दिए। बझाङमा भूकम्प। बझाङ केन्द्र रहेर आज बिहान भूकम्प गएको छ। बझाङ स्थित सैनपसेला केन्द्र रहेर भूकम्प गएको हो। आज बिहान 6:03 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार 4.1 म्याग्निच्युड भूकम्प गएको हो। बझाङ र छिमेकी जिल्लामा भूकम्पको धक्का महसुस गरिएको थियो। मेलम्ची खानेपानी विकास समितिले बागमती किनारामा बस्नेहरूलाई वैशाख 6 गते मंगलबारदेखि सावधान रहन अनुरोध गरेको छ। समितिले मेलम्ची खानेपानी आयोजनाको सुरुङ सफाई क्रममा मेलम्ची नदीबाट पत्थर भई आएको पानी बागमती नदीमा छाडिने भएकाले सावधान रहन सूचना जारी गरेको हो। सुन्दरीजलदेखि तल बागमती नदीमा पानीको प्रवाह बढ्दै जाने भएकाले तटीय क्षेत्रमा बासिन्दाहरूलाई विशेष सावधान रहन समितिले अनुरोध गरेको छ। समितिद्वारा जारी सूचना अनुसार 2078 चैत्र 29 गतेबाट अस्थायी रूपमा मेलम्ची खानेपानी आयोजनाको सुरुङ सञ्चालन भएको र हाल नियन्त्रित दरबाट सुरुङ भरिने काम भइरहेको पनि समितिले जनाएको छ।